नमस्ते। आज हामी एउटा त्यस्तो विषयमाथि चर्चा गर्न गइरहेका छौँ। यहाँहरू सबैको जिज्ञासा त्यतातिर केन्द्रित भएको मैले पाएको छु। जीवनलाई कसरी आनन्दित बनाउने, जीवनलाई कसरी सुखी बनाउने भन्ने बारेमा हामीले देखिरहेका छौँ। मान्छे सम्पूर्ण कुराहरू जीवनलाई कसरी आनन्दित बनाउने, कसरी सुखी बनाउने भनेर सोचिरहेको हुन्छ, तर उसले त्यो अनुसारको जीवनशैलीलाई अवलम्बन गर्न सक्यो कि सकेन भन्ने कुरा आफैमा एउटा ठुलो प्रश्न चिन्ह बनेर आज उभिएको छ। हामी देख्छौँ, हामी 5 वर्षको हुँदा या भनौँ जन्मेर जब जान्ने भयौँ त्यति बेला जति आनन्दित थियौँ, उमेर बढ्दै जाँदा हाम्रा आनन्दहरू लुटिँदै गए, हाम्रा आनन्दहरू छुटिँदै गए। 5 वर्षको हुँदाभन्दा 10 वर्षमा आनन्द अलिकति घट्यो, 10मा भन्दा 15मा घट्यो, 15मा भन्दा 20मा घट्यो। हुँदै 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 हामी जब चाहिँ बुढेसकालमा आइपुग्छौँ त्यति बेलासम्म सम्पूर्ण आनन्द लुटिएर एउटा खाली खाली र पीडाको जीवन जिइरहेका हुन्छौँ। किन यस्तो भयो? हामीले पढ्न गयौँ, विद्यालयहरूमा गयौँ, पढाइमा मन दियौँ, भोलि आनन्द होला, सुखी भइएला भनेरै पढेको हो। विवाह गऱ्यौँ, सन्तान जन्मायौँ, काम गऱ्यौँ, नोकरी, व्यवसाय विभिन्न क्षेत्रहरूमा लाग्यौँ, पैसा कमायौँ आनन्दकै लागि भनेर, हर कुरा आनन्दका लागि भनेर हामीले गरिरहेका छौँ जीवनमा। तर आनन्द हामीबाट लुटिँदै किन जान्छ? यो सबैभन्दा ठुलो मानव जातिकै लागि एउटा प्रश्न चिन्ह हो। हामीले देखिरहेका छौँ हरेक मान्छेहरूले, मैले धेरै कार्यक्रमहरूमा सोध्ने गर्छु, दुःख तपाईँहरू कसैले खोज्नु भएको छ जीवनमा? एकजनाले पनि त्यो ठुलो भिडमा हात उठाउन्न मैले दुःख खोजेको छु जीवनमा भनेर। सबैले सुख खोजेको, सबैले आनन्द खोजेको हो, सबैले अभावको जीवन खोजेको हो, सबैले उत्सवमय जीवन खोजेको हो। तर त्यस्तो किन भएन? त्यही खोजीमा हामी हिँडेका हौँ, तर त्यस्तो किन भएन? यसलाई हामीले बुझ्न जरुरी छ। कतै हामीले बनेपा जानका निम्ति नागढुङ्गा जाने बस पो चढ्यौँ कि, र आफूलाई त्यही भ्रममा जीवनलाई अगाडि बढाइरह्यौँ कि, जसले हाम्रो आनन्द, हाम्रो सुख, हाम्रो उत्सव र हाम्रो जीवनको सम्पूर्णतालाई लुट्यो कि? यी प्रश्नहरूका बीचमा मान्छे जाग्न जरुरी छ र जीवनलाई कसरी समुन्नत बनाउने, जीवनलाई कसरी राम्रो बनाउने, जीवनलाई कसरी एउटा विराट दृष्टिकोणबाट जिउन सक्ने बनाउने, यो कुरा हामीले जान्न जरुरी छ। जीवनको सबभन्दा ठुलो उद्देश्य भनेको हाम्रो दुईटा हो, एउटा सुविधा हो, अर्को आनन्द हो। सुविधा हामी विविध उपलब्ध सामग्रीहरूबाट प्राप्त गर्न सक्छौँ। यात्रामा मोटरहरू सहयोगी होलान्, प्लेनहरू सहयोगी होलान्, घर सहयोगी होला, घरभित्र राखिएका आन्तरिक सजावटका सामानहरू सहयोगी होलान्, या अन्य यान्त्रिक व्यवस्थाहरू पनि हाम्रा सुविधाका लागि महत्त्वपूर्ण र मूल्यवान नै छन्। तर ती सम्पूर्ण सुविधाका बीचमा अर्को महत्त्वपूर्ण कुरा छ, त्यो आनन्द हो। यदि आनन्द प्राप्त हुन सकेन भने, यदि सुविधा र हामीले आनन्दलाई एक ठाउँमा ल्याउन सकेनौँ भने जीवन कुरूप हुन्छ, जीवनका सम्पूर्ण सम्भावनाहरू समाप्त हुन्छन्। अहिले हामी देखिरहेका छौँ, हाम्रा जस्ता देशहरू, हाम्रा जस्ता भूभागमा बस्ने विश्वका थुप्रै मान्छेहरूले के सोच्नुहुन्छ भन्दा, पैसा कमाएपछि, घर बनाएपछि, या मोटर गाडीहरूको व्यवस्था भएपछि, या समुन्नत भौतिक संरचनाहरूसँग जोडिएको जीवन भएपछि आनन्द प्राप्त हुन्छ भन्ने सोच्नुहुन्छ, सुख प्राप्त हुन्छ भन्ने सोच्नुहुन्छ। तर त्यस्तो देखिन्न। विश्वका सबभन्दा धनी भनेका देशहरू, विश्वका सबभन्दा साधन र सुविधाले पूर्ण मानिएका देशहरू र त्यहाँ बस्ने मानिसहरूलाई नै आज हामी विश्वका 10वटा सबभन्दा धेरै आत्महत्या हुने देशहरू, सुसाइड गर्ने देशहरूका पंक्तिमा राखेका छौँ। किन यस्तो हुन्छ? मानिससँग सम्पूर्ण सुविधाहरू छन्, यान्त्रिक रूपमा र खरिद गर्न सकिने सम्पूर्ण सुविधाहरू छन्, तर पनि ऊ किन आनन्दित छैन, किन सुखी छैन, किन प्रेमपूर्ण छैन? यो हरेक मान्छेले अब सोच्नुपर्ने भएको छ। हाम्रो जीवन प्रेम, शान्ति र करुणाबाट धेरै टाढा सुदूरमा पुग्न थाल्यो। हामी कहीँ न कहीँ हराइरहेका छौँ र त्यो हराउनु आफैमा मूल्यवान हो भन्ने सोच्न थालेका छौँ। त्यो कुराप्रति जागरुकता जरुरी छ, होस जरुरी छ र हामीले आफैलाई एकपटक फर्केर हेर्नु जरुरी छ र आफ्ना विगतलाई हेर्नु जरुरी छ कि हामी हरेक वर्षहरू बढ्दै जाँदा हाम्रा सम्पूर्ण सुविधाहरू बढ्दै गए, तर हाम्रा सुख र आनन्दहरू लुटिँदै गए। यस्तो भयो भने के हाम्रो जीवन गौरवशाली होला? के हाम्रो जीवन विराट होला? के हाम्रो जीवन त्यो चेतनाको उत्कर्षलाई छुन सक्ला? या हाम्रो जीवन सधैँ उत्सवमय, आनन्दमय र रमाइलो, खुसी र मुस्कुराएको अनुहारका साथ अघि बढ्ला? यो सबैभन्दा ठुलो अहम प्रश्न हो आजका लागि। यो भनिरहँदा मैले यो कुरा फेरि भनेको कतै होइन कि भौतिक सुविधा अनावश्यक चिज हो, अर्थोपार्जन अनावश्यक चिज हो, या हाम्रा भौतिक संरचनाहरूसँगको सहजीवन अनावश्यक कुरा हो भन्न खोजिरहेको होइन। मैले भन्न खोजेको कुरा के हो भन्दा सुविधा र आनन्द एक ठाउँमा अँगालो मारेनन् भने त्यो जीवन कुरूप हुन्छ। हामीले आजका दिनमा यो विश्वमा उभिएर हेर्दा सुविधाहरूलाई सम्पूर्ण छोडेर पनि बाँच्न सक्दैनौँ र फेरि आनन्दलाई छोडेर पनि बाँच्न सक्दैनौँ। यी दुईटा एक आपसमा अँगालो मारे भने, एक आपसमा प्रेम र सद्भावले रहन सके भने बल्ल जीवन सुन्दर हुन्छ, बल्ल जीवन आनन्दमय हुन्छ। यसका लागि हामी हरेकले सोच्नुपर्ने भएको छ। विश्वभरि हामी अत्यन्त विकसित मानेका देशहरू देखेका छौँ जो आर्थिक रूपमा अत्यन्त सम्पन्न छन् र त्यहाँको जीवन पद्धति अत्यन्त सम्पन्न छ। हामी लालायित छौँ यो देश छोडेर त्यो देशमा जानका लागि, तर हामी त्यो देशभित्र मानिसहरू यसरी मेसिन जस्ता बनेर अगाडि बढिरहेका छन् जसले उनीहरूको जीवनमा सम्पूर्ण भौतिक सुविधाहरू हुँदाहुँदै पनि अत्यन्त पीडा र कुरूपताको जीवन जिइरहेका छन्। यो बेलामा हामीले आनन्द र सुविधालाई कसरी एक ठाउँमा ल्याउने र शारीरिक रूपमा गृहस्थ र मानसिक रूपमा सन्यास, शरीर गृहस्थीको जस्तो र मन सन्यासीको जस्तो बनाउने भन्ने कुरा बुझ्न जरुरी छ, जान्न जरुरी छ। यसका लागि हामीले सबैभन्दा ठुलो उपलब्धिका रूपमा यो भूभागमा, यो हिमालय क्षेत्रमा एउटा ज्ञान विज्ञानलाई जन्मायौँ, विकसित गऱ्यौँ र आज विश्व बजारमा त्यसलाई प्रस्तुत गरिरहेका छौँ। त्यसको नाम योग हो। योग एउटा कालखण्ड थियो जति बेला यो जन्मियो, आदि योगीको कालखण्ड जुन बेलामा यो जन्मियो र विकसित भयो यो नेपालका हिमालय क्षेत्रबाट, त्यति बेला योग सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो। फेरि बिस्तारै अगाडि बढ्दै जाँदा हामी मध्य कालखण्डमा आइपुग्यौँ। त्यो बेलामा योग भनेको दारी कपाल पालेका मान्छेहरू, घरबार छोडेर जङ्गल पसेका मान्छेहरू, गुफावासीहरूका लागि हो, आम सामाजिक मान्छेका लागि होइन भनेर बुझ्न थालियो। जसले गर्दा ठुलो यो भूभागका समाजका विभिन्न तह तब्काका मान्छेहरू योगबाट टाढिँदै जान थाले। फेरि अहिले पछिल्लो समयमा हामीले योगलाई एउटा चिकित्सा शास्त्रका रूपमा देख्न थाल्यौँ। योग सिस्टम अफ मेडिसिनका रूपमा आज विकसित हुँदै गइरहेको छ र यसले फेरि मान्छेलाई रोगी भएपछि योगमा जाने हो या रोगीहरूका लागि योग हो भन्ने कुराको प्रचार गर्न थालेको छ। तर योगको त आदिकालमा सोचिएको सोच, योग सबैका लागि सधैँका लागि भन्ने जुन चिन्तन छ, जुन सोच छ, त्यो सोचलाई अब फेरि समाजमा पुनर्स्थापित गर्न जरुरी छ। त्यसले हामीलाई सुविधा र आनन्दका बीचमा प्रेम, शान्ति र करुणाका साथ विश्व बन्धुत्वको समाज निर्माण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसका लागि योगलाई एउटा विराट दृष्टिकोणले हेर्न जरुरी छ, विराट दृष्टिकोणले बुझ्न जरुरी छ। योग एउटा आसनमा आधारित व्यायाम पद्धति या प्राणायाममा आधारित श्वसन पद्धति मात्रै होइन, यो मान्छेको हरेक सम्भावनाहरूलाई उजागर गर्ने महाविज्ञान हो, विज्ञानको पनि विज्ञान हो। यसलाई ठिकसँग बुझेर यदि हामीले आनन्दमय, उत्सवमय र सर्वाङ्गीण जीवनलाई आत्मसात गर्न सक्यौँ भने जीवन अत्यन्त महत्त्वपूर्ण हुन्छ र अत्यन्त रमाइलो, आनन्दित र मूल्यवान हुन्छ। यसका निम्ति हामी सबै एक ठाउँमा उभिएर यस कुरालाई अभ्यास गरौँ, यस कुराको त्यो कालजयी चिन्तनलाई फेरि समाजमा पुनर्स्थापित गरौँ। यही प्रेम पुष्पका साथ आजका लागि अनुमति चाहन्छु। धन्यवाद।